उसले पनि फेरि च्यार खाने पैसा त पठाउँछ। यही भात खानु, मासु खानु, त्यहाँ मासु खाएको हामीलाई भिडियो प्रमाणित हुने गरी देखाउनु भन्ने हिसाबले श्रमदाताहरूलाई माया गर्ने होइन, विशेष गरी प्रवासमा बस्नुहुनेहरू हुनुहुन्छ, उहाँहरूलाई किन त्यो माया लाग्छ भन्दाखेरि विदेश गइसकेपछि मात्रै श्रमको महत्त्व हामीलाई थाहा हुँदो रहेछ होइन। अब यहाँ बस्नेले त बाबुआमालाई ठगेर खाएको छ, खुट्टा ट्याङ ट्याङ गर्दै होइन, हो कि भन्नु न है, अनि आफ्नो कमाइ आफूले पसिना बगाएको छैन। त्यसो भइसकेपछि नेपालमा बस्नेहरूले चाहिँ हामीलाई विरोध गर्छ। त्यो विरोध गर्ने मान्छे नै फेरि तपाईँको इन्टरनेसनल एयरपोर्ट हुँदै जान्छ अनि उता ल्यान्ड भएपछि फेरि हाम्रो समर्थक बनिहाल्छ, उसले पनि फेरि च्यार खाने पैसा त पठाउँछ।
अब चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग आएको छ किराँत याक्थुङ चुम्लुङ बेल्जियमबाट चाहिँ। उहाँ चाहिँ दाई हुनुहुन्थ्यो, अस्ति आउनु भएको, तर मेरो चाहिँ एउटा पारिवारिक घटनाले गर्दाखेरि धरान जाँदा पनि भेट्न हुने र काठमाडौँ आउँदाखेरि पनि भेट्न हुने त्यो भएको थियो। त्यही भएर चाहिँ उहाँले चाहिँ मेरो अकाउन्टमा हिजो मात्रै सहयोग चाहिँ डिपोजिट गर्नुभएको छ। उहाँको नामावली छ यस प्रकार। यहाँ जस्तो लेख्नु भएको छ उहाँले त्यस्तै पढिदिनुपर्छ, दाताहरूको चाहिँ फेरि होइन, त्यो आफ्नो आफ्नो के हुन्छ। किराँत याक्थुङ चुम्लुङ बेल्जियम, सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति चिन्डेडाँडा धरान नै लेख्नु भएको छ उहाँले। विषय सहयोग रकम उपलब्ध गराइएको, धर्म संस्कार संस्कृतिको जगेर्ना सम्वर्धन प्रवर्धन धरानको चिन्डे डाँडामा निर्माणाधीन प्रतिमा सुम्निमा पारुहाङको सांस्कृतिक परियोजना सफलताका साथ सम्पन्न हुन सकोस् भनी बेल्जियम स्थित किराँत याक्थुङ चुम्लुङ कार्य समितिका सदस्य बलबहादुर सेनेहाङज्यूको अग्रसरतामा 1300 अक्षरे भनेको चाहिँ युरो रहेछ। सङ्कलन भएको स्वैच्छिक रकम उहाँ मार्फत नै सम्बन्धित ठाउँमा प्रदान गर्ने भनेर यो चिठी चाहिँ उहाँहरूले यो रेकर्ड चाहिँ पहिला बनाउनु भएको रहेछ। अहिले यो हेर्दाखेरि चाहिँ त्यसको चाहिँ नेपालीमा 2,22,216.85 नेपाली रुपियाँ हुँदो रहेछ। फेरि पनि एकपल्ट म टोटल रकम भन्न चाहन्छु, 2,22,216.85 पैसा। यो चाहिँ हाम्रो महान अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि र अहिले चाहिँ प्रतिमा निर्माणको चाहिँ आधाउधी काम जस्तै जग्गाहरू खरिद पनि भइसकेको र बन्ने क्रम पनि सुरु भइसकेको छ। उहाँहरू जस्तै किराँत याक्थुङ चुम्लुङ बेल्जियम जस्तै अरूतिर कता कता हुनुहुन्छ, यो महान अभियानमा सहयोग गर्न बाँकी हुनुहुनेले सबैजनाले अब चाहिँ सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
खास यो रकम चाहिँ हामीले यो टी-सर्टको लागि होइन, अब हामीले चाहिँ यो दार्चुलाको पुल निर्माणको लागि, हाम्रो क्याम्प खारीको लागि चेङ्रा आवश्यक परेको छ भनेर हामीले सुनेको थियौँ। अनि त्यसैको लागि दुईवटा चेङ्रा सानो रकम हामीले तुरुन्त पठाउने भन्ने भयो साथीहरूसँग, हामी 9 जनाको टिम थियौँ। अनि त्यसले गर्दाखेरि त्यो अनि कति चाहिएको त चेङ्रा भनेर हामीले बुझ्दाखेरि जम्मा अहिले दुईवटा मात्रै आवश्यक पऱ्यो भन्नुभयो। अनि हामीले तुरुन्त गरेर रकम तयार गरेर पठाउनु लाग्दाखेरि ए तपाईँहरूले ढिला गर्नुभयो, उता युकेबाट पहिल्यै बुक भइसकेको छ, चेङ्रा बढी भयो भन्नुभयो होइन। अनि त्यसो भएपछि त अब के गर्ने त, अब साथीहरूलाई प्याक गर्नु पनि मान्नु भएन। अनि अब त्यहाँ चाहिँ मिना बहिनीलाई म सम्पर्क गरेँ, लु हाम्रो त यो ब्याग नहुने भयो, अब केमा समस्या छ त, यो हामी दिन चाहन्छौँ भनेर। अनि भन्दाखेरि बहिनीले लु त्यसो भने कति रकम छ त्यो चाहिँ टी-सर्टमा दिनुहोस्, अहिले टी-सर्ट आवश्यक छ भनेपछि यो रकम जम्मा हामीले 9 जनाको टिमले 70,000 के अरे नेपाली भएको रहेछ त्यो पैसा चाहिँ।
70,000 छ।
अब के भन्ने कुरा त सबै त्यही कुरा हो होइन।
मिना नाना अलिकति अगाडि सर्नु न, अलिक अगाडि भयो, तपाईँ अगाडि भर्खरै अगाडि हो।
तथापि अब हाम्रो सरलाई धन्यवाद छ, सरलाई धन्यवाद छ, हाम्रो दिदीलाई धन्यवाद, सबैजना यहाँ उपस्थितलाई धन्यवाद दिन चाहन्छु। यो हामीले सरकार भन्छौँ, खासमा यो सरकारको चाहिँ अब धेरै अर्थ परिभाषा हुन्छ र सरकार भनेको चाहिँ वास्तवमा सहमति हो भन्ने पनि हुन्छ। सहमतिले चलिरहेको हुन्छ देश र सबैजना मिलेर, सहमति भनेको मिल्नु हो होइन, हामी मिल्यौँ भन्ने मात्रै देश रहन्छ। अब यहाँ सबैले जिउ छाड्ने हो भने होइन देश रहँदैन, संसारै यो के अरे पृथ्वी नै रहँदैन। एलियन्सको फिल्महरू पहिला हेर्थेँ फुर्सद हुँदा, त्यसमा चाहिँ एलियनहरू हाम्रो पृथ्वीमा किन आयो भन्दा हाम्रो ग्रह ध्वस्त भयो भन्ने हुन्थ्यो क्या। किन ध्वस्त भयो भन्दा हामी अहङ्कारी भयौँ, कोहीसँग कोही हार्नु नमान्ने, मिल्नु नमान्ने, त्यसले गर्दा यति ठुलो न्युक्लियर वार भयो, हाम्रो पृथ्वी नै, हाम्रो ग्रह नै ध्वस्त भयो भन्ने खालको त्यसको त्यो नोसन पाउँथेँ क्या त्यो फिल्ममा थुप्रै हेर्थेँ पहिला, अहिले चाहिँ अलि हेर्दिनँ। यो किन भनेको भन्दाखेरि हामी तपाईँ मिल्यौँ भने सबै कुरा बनाउन सक्छौँ, मिलेनौँ भने चाहिँ केही पनि बनाउन सक्दैनौँ, भएको पनि सबै ध्वस्त भएर जाने रहेछ। त्यसले गर्दा यो श्रमदानको अभियान, श्रम संस्कृति के हो त खासमा? अब धेरै लामो व्याख्या विश्लेषण गर्न सक्छु म, तर त्यो समय नभएर भन्न पनि गाह्रो। यो श्रमदानबाट बनेको हो श्रम संस्कृति। त्यो श्रमदान भनेको चाहिँ के हो त भन्दाखेरि उहाँको नाम पनि म सोध्दिनँ, उहाँको थर पनि सोध्दिनँ, म एउटा ढुङ्गा यसो चुप्पो लागेर पास गर्छु, उहाँले लिनुहुन्छ, उहाँले उता पास गर्नुहुन्छ, त्यो ढुङ्गा पास गरेर हामी निर्माण गर्छौँ होइन। Regardless of what caste we belong to, हामी कुन जातमा पर्छौँ, what religion we follow, हामी कुन धर्म मान्छौँ होइन, outer appearance wise how we look, हेर्दाखेरि बाहिरी स्वरूप कस्तो देखिन्छ, दारी पलाएको छ कि, मेरो जस्तो दारी नहुने फेस छ कि, नाक चुच्चो छ कि, मेरो जस्तो नाक थेप्चो छ कि, त्यो पनि नहेरिकन ढुङ्गा पास गरेर यो देश निर्माण गर्ने अभियानलाई श्रमदानको अभियान भन्छ। र त्यो श्रमदान नै हो श्रम संस्कृति पार्कको मुटु नै श्रमदान हो, त्यसको प्राण भन्छ नि। त्यसले गर्दा मैले हिजो आज भन्ने गरेको छु, अब थुप्रै मान्छेहरूले यहाँ आयो राजनीतिक दल भएपछि पदको लागि मात्रै लुछाचुँडी गर्दै गरेको कता कता मलाई फिल भइरहेको छ र यो मिडिया मार्फत भन्न चाहन्छु, यो पदको लागि लुछाचुँडी गर्ने पार्टी होइन। यदि त्यस्तो लाग्छ भने तपाईँ छोडेर गइहाल्नुहोस्, अरू पार्टी हो नि त्यो त पुरानो पार्टी हो होइन, नयाँ आफ्नो खोल्दा पनि हुन्छ, त्यसो गर्नु मन लाग्छ। तर हाम्रो पार्टी भनेको चाहिँ काम गर्ने पार्टी होइन, र त्यो काम गर्नुपर्छ भन्ने मेसेज चाहिँ श्रमदान। त्यो श्रमदानको थुप्रै अभियानहरूमध्येको एउटा ठुलो अभियान हाम्रो श्रम के अरे सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने अभियान। यो चाहिँ यहाँबाट थोरै तपाईँहरूलाई मिडिया पनि छ कारणले भन्न खोजेको। श्रम संस्कृति पार्टीको प्राण भनेको श्रमदान है, काम गर्ने देशका लागि। र यो सुम्निमा पारुहाङको अभियान भनेको श्रमदानको अभियान। हामीले देशभर थुप्रै काम गरिरहेछौँ अझै, होइन। दार्चुलाको पुलको कुरा गर्नुभयो, च्याङ्राको कुरा गर्नुभयो होइन। थुप्रैले भने मासु भात केसार खाएको भनेर, अब यसरी च्याङ्रा आएको आएकै गर्छ लाइनमा होइन, अनि खानै त्यति लाखको खाने भनेर पनि आयो गीत अलिक, तर चलेन होइन। उहाँहरूको गीत त चल्दैन, उनीलाई थाहा छ होइन, थुप्रो आउँछ नि त गीत, तर चल्दैन क्या। त्यो फ्लप गीतहरू बनाइराख्नुहुन्छ बेला बेला, 15-15 दिनमा नयाँ नयाँ गीत आउँछ। अहिले पनि एउटा नयाँ आएको छ, त्यो पनि चल्दैन तर। अनि यसरी मिडिया पनि भएको कारणले अब भात खानु, मासु खानु, त्यहाँ मासु खाएको हामीलाई भिडियो प्रमाणित हुने गरी देखाउनु भन्ने हिसाबले श्रमदाताहरूलाई माया गर्ने होइन, विशेष गरी प्रवासमा बस्नुहुनेहरू हुनुहुन्छ, उहाँहरूलाई किन त्यो माया लाग्छ भन्दाखेरि विदेश गइसकेपछि मात्रै श्रमको महत्त्व हामीलाई थाहा हुँदो रहेछ होइन। अब यहाँ बस्नेले त बाबुआमालाई ठगेर खाएको छ, खुट्टा ट्याङ ट्याङ गर्दै होइन, हो कि भन्नु न है, अनि आफ्नो कमाइ आफूले पसिना बगाएको छैन। त्यसो भइसकेपछि नेपालमा बस्नेहरूले चाहिँ हामीलाई विरोध गर्छ। त्यो विरोध गर्ने मान्छे नै फेरि तपाईँको इन्टरनेसनल एयरपोर्ट हुँदै जान्छ अनि उता ल्यान्ड भएपछि फेरि हाम्रो समर्थक बनिहाल्छ, उसले पनि फेरि च्याङ्रा खाने पैसा त पठाउँछ। यही हो कुरा त। त्यसले गर्दा यो च्याङ्राको कुरा पनि आएको रहेछ, खुसी लाग्यो। र त्यो दार्चुलाको पुल हामीले सम्पन्न गऱ्यौँ र हामीले गर्न खोजेको ठाउँमा चाहिँ भारतले त्यो अब खै परराष्ट्र मन्त्रालयले खै के के गर्नु सकेन है, तथापि we waiting for that also. र अर्को कुरा चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा हामी त्यहाँ अब निर्माण कार्य धमाधम त्यो हाम्रो भइरहेको छ। सुरुमा हामी त्यो स्ट्याचुबाट सुरु गर्छौँ र अरू संरचना पनि थुप्रै त्यहाँ बन्छ र सम्पूर्णलाई यो एउटा पवित्र कर्ममा भाग लिनका लागि, सहभागी बन्नका लागि म गर्न चाहन्छु। र उहाँहरू जो जतिले यहाँ रकम पठाउनु भएको छ विवरणमा वाचित नामहरू हुने महानुभावहरूलाई धन्यवाद। र संस्था चाहिँ किराँत याक्थुङ चुम्लुङ बेल्जियम रहेछ र यो चाहिँ नि अत्यन्तै खुसी लाग्यो होइन। हामी राई, लिम्बू, तामाङ, मगर जो जति हामी छौँ होइन, 126 भन्ने सुन्दै थिएँ, फेरि 32 पुग्यो अरे भन्ने छ। अब खोज भइराखेकै छ कति जाति हो जम्मा होइन। त्यो पनि अब समाज भनेको त्यो अथाह विषयवस्तु रहेछ, अध्ययन गर्दै जान। अहिले जे जति हामी छौँ सबै जात जातिको साझा देश हो। हामीलाई राजनीतिक आग्रह पूर्वाग्रह राखेर, राजनीतिक स्वार्थ राखेर फुटाउन खोज्छन्। भर्खरै एउटा सानो भनौँ न कुराहरू पनि त्यता भइराखेको थियो। त्यसलाई मैले धेरै कुराहरू प्याचअप गर्ने खोजेँ, त्यसलाई पनि मुखर गर्न चाहिनँ। र यसरी तपाईँको चाहिँ याक्थुङ किराँत याक्थुङ चुम्लुङ बेल्जियमबाट जम्मा 28 जना हुनुहुँदो रहेछ महानुभावहरू, यहाँ यही नाम होला होइन। उहाँहरूले चाहिँ नि पठाइदिनु भएको रकम प्राप्त भएको छ। र मिना सिंह दिदी उहाँ त्यो प्रतिष्ठानको एउटा सदस्य पनि हुनुहुन्छ, त्यो सुम्निमा पारुहाङ प्रतिष्ठान। र त्यो चाहिँ कस्तो कज हामीले बनाउँदैछौँ भने पछि त्यहाँनिर अब कस्तो भने त्यो चाहिँ जम्मा तिनवटा हुन्छ। मिडियामा मैले भन्नुपर्छ यो कुरा डिटेलमा, अन्त यहाँ उभिँदा उभिँदा चाहिँ अल्छी लागिसक्यो होला, तर हामी श्रमदाता भएको कारणले अल्छी खास लाग्दैन होइन, खास लाग्दैन। हो त्यो होला। दुईतिर फोन आउँदो रहेछ।
यो त मेसेन्जर हो नि त।
ए ओके, तिनवटा किन्नु तिनतिर आओस् है।
यता छ एउटा यहाँ।
ए ओके ओके, ए यो त मेरो तपाईँको यो पनि यहाँको नै हो। र के छ भने त्यो सुम्निमा पारुहाङको त्यो उसमा चाहिँ तिनवटा पर्पज हुन्छ त्यसको। एउटा हुन्छ भिजिटिङ पर्पज होइन, घुम्ने मात्रै जाने, सेल्फी खिच्ने, रमाइलो मूर्ति रहेछ भन्नु। अर्को यो आस्थाको केन्द्र पनि हो भनेर मान्छेले अहिलेदेखि नै त्यहाँ एउटा सानो साल्पा सिलिचुङ गएर होइन, पोखरीको पानी र साल्पा सिलिचुङको माटो र ढुङ्गा लिएर राखेको भने त्यो थान बनाएर त्यहाँ भेटी चढाउन थाल्छ। भनिसकेपछि त्यो एउटा आस्थाको केन्द्रको रूपमा पनि रहन्छ र त्यहाँ दर्शन गर्ने मान्छे पनि आउनुहुन्छ। र अर्को कुरा चाहिँ अध्ययन गर्ने मान्छे पनि आउनुहुन्छ होइन। त्यहाँ हामी प्राचीनतम ग्रन्थहरू खोजेर राख्छौँ र ती कुराहरूलाई पढ्न चाहने, खोज्न चाहने, बुझ्न चाहने मान्छेले त्यो इतिहास त्यहाँ अध्ययन गर्ने र उहाँहरूको पनि केही कुराहरू छ भने त्यहाँनिर हामीलाई होइन दिने, प्रदर्शन गर्ने एउटा त्यो प्रदर्शनी केन्द्र, अध्ययन केन्द्र पनि रहन्छ। त्यसले गर्दा भिजिटिङ होइन, आस्थाको केन्द्र र चाहिँ त्यो ऊ के भन्छ अरे अध्ययन केन्द्रको रूपमा रहन्छ। र त्यहाँ पक्कै पनि केही सङ्कलन हुन्छ मैले जहाँसम्म बुझ्दा होइन। र त्यहाँबाट सङ्कलित रकमले चाहिँ हामीले दुखी गरिबको उपचार, औषधि उपचार गर्छौँ। मेन्टेन भइसकेपछि त्यो रहन्छ त्यसले त्यो चिज हो। र गरिब दुखीलाई शिक्षा स्वास्थ्यको लागि पनि केही योगदान गर्ने भन्ने हाम्रो नै उद्देश्य छ। त्यसरी चाहिँ त्यो बन्दै गरेको छ र त्यसलाई भव्यताका साथ हामीले सुसम्पन्न गर्नुपर्छ। र अलिक ढिलो किन भयो भन्दाखेरि चाहिँ अब त्यो एउटा बस्ती थियो, त्यहाँ जग्गा थिए सबै तपाईँको चाहिँ त्यहाँनिर अब बसोबास गर्ने त्यहाँका स्थानीयहरूको चित्त बुझाउनु पर्ने है। म चाहिँ तपाईँको एकदम धेरै सानो मान्छे है, मेरो स्टेटसमा चाहिँ हेर्दाखेरि ठुलो हो कि क्या हो जस्तो देखिन्छ। त्यो स्टेटस चाहिँ त्यसमा भाव हुँदैन क्या, त्यहाँ म हाँस्दै लेखिरहेको हुन्छु होइन, हाँस्दै लेखिरहेको हुन्छु, रिस उठ्दो स्टेटस हाँस्दै लेखिरहेको हुन्छु, तर त्यसमा त्यो अक्षरमा चाहिँ भाव हुँदैन क्या। अब जस्तै यो पत्र आयो, यसमा त भाव त छैन होइन, त्यसले गर्दाखेरि त्यो भावमा चाहिँ रिसा देखिन्छ कि क्या हो। तर म चाहिँ सानो मान्छे हो होइन, र त्यहाँनिर पनि सबैलाई मैले ढोगेकै हो है, सबैलाई ढोगेकै हो र ढोग्दै नै आइराखेको छु। प्रकृति पूजा पनि परियो, प्रकृति भन्ने बित्तिकै मान्छे त परि नै हाल्छ। म त कुकुर बिरालो चरा मुसालाई पनि ढोगिन्छु। भन्नुको मतलब ती सारा कुराहरूलाई एडजस्ट गर्दा, सामञ्जस्य गर्दाखेरि समय लाग्छ होइन। त्यो चाउचाउ किनेर उमाली खानु जस्तो सजिलो छैन। त्यसले गर्दाखेरि टाइम लागेको हो र त्यहाँ अझै पनि टाइम लाग्छ। कन्स्ट्रक्सन काम भइराखेको छ, त्यो कन्स्ट्रक्सन पनि हेभी कन्स्ट्रक्सन भन्छ, पुरै तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत हुने खालको किसिमले बनाउने भनेर हाम्रो पनि तयारी छ। त्यसो सामान्य बनाउने एक वर्षपछि फेरि रिपेयर गर्नुपर्ने खालको हुँदैन होइन।
पुरै तपाईँको चाहिँ बनाएर त्यसमा मेटलले पुरै तपाईँको मेटल प्लेटेड बनाएर पुरै तपाईँको चाहिँ थुप्रो संरचना बनाउनु छ। र म सबैजनालाई मिडिया मार्फत यो पनि जानकारी दिन चाहन्छु। यो चाहिँ ह्युज कन्स्ट्रक्सन होइन, जो चाहिँ नेपाल सरकारको एकै रुपियाँ पैसा बिना चाहिँ बनाइरहेका छौँ होइन। र त्यो अर्थमा चाहिँ यो फेरि श्रमदानको एउटा ह्युज फर्म हो। अहिलेसम्मको the biggest project श्रमदानबाट बनाउने भनेकै त्यही हो। त्यसले गर्दाखेरि पनि समय लागेको छ र सबैलाई म अनुरोध गर्न चाहन्छु, सकेको सहयोग गर्नुहोस्। यो तेरो यो मेरो नभनिकन हामी सबैको हो, साझा हो भन्ने हिसाबले कर्तव्य बोधका साथ, जिम्मेवारी बोधका साथ हामी लागौँ। यो कामना गर्न चाहन्छु सबैजना होइन, दिदीबहिनी दाजुभाइहरूलाई, मिडियाबाट हेर्नुहुने सबैजनालाई शुभ दिनको कामना गर्छु। नमस्कार।
जय।